हाम्रो गत वर्षभन्दा हाम्रो 5.0.5ले वृद्धि भएको छ। यसमा हाम्रो गत वर्ष हाम्रो 135 मेट्रिक टन स्याउ जिल्लाबाट बाहिर सुर्खेत, नेपालगञ्ज र पोखरामा निर्यात भएको थियो, जसको तपाईँको सदर फार्मगेट मूल्य 40 रुपियाँको दरले 55 लाख बराबरको गत वर्ष स्याउ बाहिर निकास भएको निर्यात भएको थियो भने यस वर्ष बढेर 105 मेट्रिक टन स्याउ, 205 मेट्रिक टन स्याउ बाहिर निर्यात भएको छ, जसको अहिले 45 फार्मगेट मूल्यको दर लगभग 95 लाख बराबरको स्याउ बाहिर अनि निर्यात भएको छ। गत वर्षभन्दा अलिक स्याउको अलिक के अरे उत्पादन पनि बढेको छ, जसमध्ये गत वर्षभन्दा यस वर्षमा अलि मौसमले साथ दिएको र अलि अनि बगैँचामा काटछाँट गरेको हुनाले पनि अलि उत्पादन बढेको देखिन्छ। यसमा सबै तपाईँको 2000 मिटरभन्दा माथिको अनि चिस्यान भएको स्याउको जातहरू छन्, जस्तो golden, red delicious, royal delicious, त्यो जातको प्रायः स्याउ चिस्यानमा हुने स्याउ चाहिँ बढी देखिन्छ। किन यो वर्ष हाम्रो गाडी एकदम गाडीको आयो। गत वर्षसम्म हाम्रो यो ताल्चा एरिया अब यो छाना धारा नगरपालिका 4 र 5 नम्बर वडाको मात्र स्याउ बाहिर निर्यात हुन्थ्यो भने अलिक गाडीको पहुँच पुगिसकेपछि हाम्रो छाना धारा नगरपालिका 14 नम्बर वडा र अनि 10 र 11 नम्बर अनि कामारामको 9 नम्बर वडा अनि खतेर गाउँपालिका र सोह्र गाउँपालिका लगायतको यो वर्ष स्याउ निर्यात भएको देखिन्छ। त्यस कारणले पनि गत वर्षभन्दा गत वर्ष 135 मेट्रिक टन स्याउ निर्यात भएको थियो भने अहिले 205 मेट्रिक टन स्याउ जिल्लाबाट बाहिर निर्यात भएको देखिन्छ। हजुर, यो वर्ष हाम्रो अझै पनि व्यापारीको लागि आकर्षक देखिन्छ, किन भन्दा यो एउटा नगदे बालीको रूपमा पनि लिन सकिन्छ, त्यस कारणले पनि अहिले आकर्षक देखिन्छ। हाम्रो स्याउ खेतीमा हामीले स्याउ क्षेत्र विस्तार यो अन्तर्गतको हामीले खाडलको हामीले खाडल खन्ने पैसा, त्यसपछि बिरुवाहरू अनि लगाउने तालिम गोष्ठी सेमिनारहरू गर्ने र अनि बगैँचा शुद्धिकरण अन्तर्गतको हाम्रो आरा सिकेचर मेसिन औजारहरू अनि बुढो पेस्ट लगाउने त्यो सबै हाम्रो कार्यक्रम स्याउका कार्यक्रम सबै कार्यक्रम हाम्रो हुन्छन्।